न्यायाधीशहरूले घुस खान्छन् भन्ने सम्म त सुनिएकै थियो। अब त हाक्का हाक्की अभियुक्तहरूलाई उन्मुक्ति दिन न्यायाधीशहरू पीडितकै घर धाउन थालेका छन्। उनीहरूलाई प्रभावमा पार्ने र अभियुक्तलाई थुन्ने प्रमाण पुग्दैन भन्दै तर्साउने हरकतसम्म गर्न थालेका छन्। कुरा महोत्तरी जिल्ला अदालतको हो, जहाँ कि न्यायाधीश फडेश्वरी घिमिरेले एउटा गम्भीर प्रकृतिको मुद्दामा अस्वाभाविक गतिविधि देखाएकी छिन्। अपहरण, शरीर बन्ध, कर्तव्य ज्यान र व्यक्ति बेपत्ता सम्बन्धी कसुरको मुद्दालाई हेर्दा हेर्दैमा राखेर निरन्तर सुनवाई गरिरहेकी न्यायाधीश घिमिरे सुनवाईकै क्रममा पीडित पक्षको घरमा पुगेको तथ्य फेला परेको छ। 2077 फागुनमा महोत्तरीको पिपरा गाउँपालिका स्थित सहोरवा गाउँका वृद्ध मुसाफिर झा र गीतादेवी झा दम्पतिको अपहरण गरी हत्या भएको थियो। त्यही चर्चित अपहरण तथा हत्या मुद्दाको सुनवाईका क्रममा सार्वजनिक बिदाको दिन पारेर न्यायाधीश घिमिरे जाहेरवालाको घरमै पुगेको कुरा बाहिरिएको हो। मृतक दम्पतिका छोरा एवं जाहेरवाला मनिष झाका अनुसार न्यायाधीश घिमिरेले घरमा आएर मुख्य प्रतिवादी हरेन्द्र ठाकुरको संलग्नताबारे मिसिलमा कुनै प्रमाण नदेखिएको बताएकी थिइन्। पीडित झाका अनुसार फागुन 7 गते बिदाको दिन बिहान 11 बजे यो मुद्दा हेरिरहेकी न्यायाधीश फडेश्वरी घिमिरे र अर्की एक महिला न्यायाधीश सुरक्षा गार्डसहित आएका थिए। उनीहरूले मुद्दाका केही प्रतिवादीहरूको घर देखाउन भने। त्यसपछि मुख्य प्रतिवादी हरेन्द्र ठाकुरको संलग्नताबारे मिसिलमा केही पनि प्रमाण भेटिएन भन्दै त्यहाँबाट बाहिरिए। सुन्नुहोस् पीडित मनिष झाले डिएनए खबरसँग गरेको कुरा जस्ताको तस्तै।
7 गते बिदा थियो।
फागुन 7 गते।
फागुन 7 गते बिदा थियो। बिदाको हुनाको कारणले फेरि कन्टिन्यू 8 गते नै राख्नुभयो कि फेरि त्यो प्रतिवादीको बहस गरेर फैसला हुन्छ अरे भयो।
हजुर।
त्यो बिदा दिनमा के भयो कि सर, श्रीमानले घरनिर आउनुभयो। म घरमा बसेको थिएँ। बसेपछि मेरो आन्टी, ठुलो आन्टी हुनुहुन्छ, उहाँले भन्नुभयो कि हेर्न श्रीमानहरू आउनुभएछ, एकचोटि बाहिर निस्क। मैले बाहिर गएँ।
श्रीमान भनेको जसले यो मुद्दा हेरिरहनु भएको थियो उहाँ न्यायाधीश।
उहाँ जुनमा मेरो मुद्दा सुनवाई भइरहेको थियो
हजुर।
उहाँ श्रीमान नै हुनुहुन्थ्यो।
ए, घरैमा आउनुभयो उहाँ?
हजुर,
उहाँ घरैमा आउनुभयो?
उहाँ घरैमा।
हजुर।
त्यसपछि मैले नमस्कार गरेँ, श्रीमान नमस्ते। उहाँ भन्नुभयो मनिष कुन घर हो? मैले भने श्रीमान मेरो पुरानो कोठा यो हो,
हजुर।
यसमा भाउजू आन्टीहरू सुत्नु एउटै सागोलै थियो, बुवाहरूको सागोलै घर थियो एउटा।
हजुर।
त यहाँ भाउजू सुत्नु हुनुहुन्थ्यो। नयाँ घर जुन लिनुभएछ बुवाले जग्गा, त्यसमा नयाँ घर बनि नै रहेको थियो, त्यो बेला बनिसकेको थियो। झ्याल खिड्की गेटहरू केही लागेको थिएन। अब तलमा एउटा दुईवटा खपराको कोठा थियो, खपराको। त एउटामा पुरानो घर थियो त्यता। त्यसपछि सोध्यो मलाई कि कैलाश झाको घर कुन हो? म भने श्रीमान यो हो। फेरि सोध्नुभयो रामबाबुको घर, रामबाबु यादवको घर कुन हो? मैले भने श्रीमान यो हो। तब आउनुभयो भने मैले श्रीमानलाई भने श्रीमान आउनुभएछ भने एकचोटि घटनास्थल पनि हेरिदिनु।
हजुर।
उहाँ मेरो गेटभित्र आउनुभयो। अब आएपछि मैले हेराइदिएँ कि यसमा मेरो बुवा सुत्नु हुनुहुन्थ्यो, यसमा मेरो श्रीमती, बच्चाहरू, 3वटा बच्चाहरू थियो। त्यो आमा मेरो नयाँ कोठामा सुत्नु हुनुहुन्थ्यो बिना झाल खिड्की त्यस्तै। ठिक छ। अब उहाँ त्यति भनेपछि मलाई उहाँ के भन्नुहुन्छ कि मनिष, त्यो हरेन्द्र ठाकुरको म यो मिसिलमा संलग्नता त्यति देखिँदैन।
ए,
त मैले भने श्रीमान यो जग्गाको कारणले हत्या भएछ, त्यो मेन जग्गा भूमाफिया त्यही हो, बस जग्गाको बस त्यही हो, उहाँ माथि नै त्यो मिसिल खडा भएछ, उहाँको संलग्नता हजुरलाई देखिँदै देखिँदैन। मलाई त्यहाँ अब धेरै म के भन्छ डिप्रेसनमा आइसकेँ के, मलाई अब यस्तो यस्तो अब मेन अभि
भनेको न्यायाधीशले नै तपाईँको घरमा आएर जो चाहिँ त्यसको मुख्य खेलाडी हो वा जो त्यसको मुख्य अभियुक्त हो उसकै संलग्नता छैन भनेर भनिदिनु भयो।
हजुर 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 यस्तै भन्नुभयो। त्यसपछि मलाई अलि चिन्ता भयो। अब म 4 सालदेखि कुरिरहेको छु, म एक्लै मान्छे, उहाँ दाइ पनि हुन्न, बुवा आमा पनि गइसके।
अब म एक्लै अपाङ्ग मान्छे, अब न्याय पाउला कि नपाउला त्यो मलाई अलिक चिन्तित भएँ मैले।
फागुन 5 गते न्यायाधीश फणेश्वरी घिमिरेको इजलासमा मुद्दाको अन्तिम सुनवाईका लागि पेशी चढेपछि त्यसलाई हेर्दा हेर्दैमा राखेर सुनवाई अगाडि बढाएकी थिइन्। फागुन 6 गते पनि सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिन्। फागुन 7 गते प्रजातन्त्र दिवसको सार्वजनिक बिदा भएकाले त्यस दिन न्यायाधीश घिमिरे जाहेरवालाको घरमै पुगेकी हुन्। न्यायाधीशको आचार संहितामा न्यायाधीशले मुद्दाको कुनै पनि पक्षलाई भेट्न नहुने उल्लेख छ, तर न्यायाधीश घिमिरेले एउटा पक्षको घरमै पुगेर न्याय सम्पादन प्रभावित हुने गतिविधि गरेकी हुन्। अझै उनले मुख्य अभियुक्तको संलग्नताबारे मिसिलमा केही पनि नभेटिएको भन्दै पीडितलाई हतोत्साहित बनाएकी छिन्। पुनः भोलिपल्ट फागुन 8 गते मुद्दाको पेशी थियो। इजलास बस्नु अघि नै जाहेरवाला मनिषले मुद्दामा सरकारको तर्फबाट बहस गरिरहेका सरकारी वकिल सहायक जिल्ला न्यायाधिवक्ता सुदीप कुमार रायलाई न्यायाधीश आएर हरेन्द्रको बारेमा भनेको कुरा सुनाए। सरकारी वकिल रायले सबै न्यायाधीशहरू बसिरहेको ठाउँ कमन च्याम्बरमै पुगेर उक्त विषयबारे सोधी खोजी गरे। उनको सोधी खोजीपछि न्यायाधीश घिमिरेले पीडितको घर गएको स्वीकार गर्दै आफू गलत नियतले नगएको प्रष्टीकरण दिइन्। त्यसपछि 1 नम्बर इजलासका न्यायाधीश मदन बहादुर धामीले त्यसरी जान नहुने बताए। सोही दिन फैसला गर्ने तयारी रहेकोमा त्यसपछि अन्य आदेश गरेर सुनवाई सकियो। के थियो घटना? 2077 फागुन 11 गते महोत्तरीको पिपरामा 73 वर्षीय मुसाफिर झा र उनकी श्रीमती 66 वर्षीय गीतादेवी झाको घरबाट अपहरण भएको थियो। 10 गते राति घरमा सुतेका उनीहरू भोलिपल्ट बिहान 11 बजेसम्म बाहिर ननिस्किएपछि हेर्न जाँदा परिवारका सदस्यले कोठामा देखेनन्। गीतादेवीको कोठाको भुइँमा रगतका टाटा थिए भने मुसाफिरको कोठामा घिसारे जस्तो देखिने गरी भुइँमा माटो उप्किएका चिन्हहरू देखिन्थे। उक्त दिनदेखि बेपत्ता भएका झा दम्पति एकैपटक एक महिनापछि चैत 12मा भेटिए, तर मृत अवस्थामा। दुवैजनाको गलेको र आंशिक जलेको शव पिपराबाट मटाहिनी जाने सडक छेउमा माटोमा आधा गडेको अवस्थामा भेटियो। उनका छोरा मनिषले बाबुआमाको अपहरण गरी मारेर फालेको भन्दै 9 जना विरुद्ध जाहेरी दिए। बिहारका हरेन्द्र ठाकुर, उनका सहयोगी बिहारकै रञ्जित मिश्र, ठाकुरका नेपाली सहयोगी रामबाबु यादव, उनका छोराहरू सुरेन्द्र यादव र राजेन्द्र यादव, मनिषका छिमेकी तथा ठाकुरका सहयोगी कैलाश झा, उनका बुवा तेजनारायण झा, आमा तारादेवी झा र भाइ बब्लु कुमार झा विरुद्ध जिल्ला अदालतमा मुद्दा चलाइयो। 10 वर्षदेखि महोत्तरीका विभिन्न ठाउँमा सस्तोमा जग्गा किन्ने र प्लटिङ गरेर महँगोमा बेच्दै आइरहेका हरेन्द्र ठाकुरले 5 वर्षदेखि झा दम्पतिका नाममा रहेको गाउँकै 14 कट्ठा जग्गा आफूलाई बेच्न दबाब दिइरहेका थिए। उनको दबाबलाई अस्वीकार गरेकै कारण बाबुआमाको हत्या भएको छोरा मनिष बताउँछन्।
मुख्य कारण जग्गा हो। बुवा यो प्लटिङ हरेन्द्र ठाकुर प्लटिङ मेरो गाउँमा गरिरहेको थियो धेरै दिन अगाडिदेखि।
हजुर।
त्यो प्लटिङमा मेरो अलि 14 कट्ठा जग्गा परिरहेछ। उहाँ मेरो जग्गाभन्दा अलि जस्ट 1-2 मिटर पर त्यो के भन्छ पोखरी बनाइरहेको थिएँ, पोखरी खनाइरहेको थिएँ।
ए।
त्यो पोखरीमा अब ठुलो पोखरी जति 2-3 बिघा जति।
हजुर।
त्यो हरेन्द्र ठाकुरको दाहिना हात भन्ने रामबाबु यादव, उहाँ गाउँलेहरूलाई त्यो जग्गाहरू खरिद बिक्री गराउने त्यो भइरहेको थियो त्यहाँ।
हरेन्द्र ठाकुर चाहिँ मुख्य तपाईँको त्यहाँको प्लटिङ गर्ने त्यो चाहिँ एउटा जग्गा कारोबारी व्यक्ति हुन्।
हो, मुख्य योजनाकारै नै त्यही हो, त्यही प्लान बनाएछ, त्यही डोनेसन दिएर यो घटना गराएछ।
जसको योजनामा आमा बाबुको हत्या भएको पीडितले दावी गरिरहेका छन्, उसैको संलग्नता छैन भनेर न्यायाधीश फणेश्वरी घिमिरेले घरमै गएर भनेकी छिन्। यसले न्यायाधीश घिमिरेको नियतमाथि मात्रै प्रश्न उठेको छैन, प्रभावमा परेको समेत आशंका गरिएको छ। न्यायाधीश घिमिरे कारबाहीमा परेका पूर्व न्यायाधीश परशुराम भट्टराईकी श्रीमती हुन्।
भट्टराईले एक वर्षअघि धनुषा जिल्ला अदालतमा हत्या मुद्दाका मुख्य अभियुक्तलाई सफाई दिएपछि सर्वोच्च अदालतले उनलाई तत्काल कारबाही गरेर सर्वोच्चमा तानेको थियो। सर्वोच्चमै तानिएका बेला भट्टराईले राजीनामा दिएका थिए। भट्टराईले सफाई दिएका हत्या अभियुक्तलाई पछि उच्च अदालत जनकपुरले जन्मकैदको सजाय गरेको थियो। तर भट्टराईकै इजलासबाट सफाई पाएका ती प्रतिवादी हालसम्म फरार छन्।